हामी बिचको अन्डरस्ट्यान्डिङ जुन छ त्यसले एकरूपता हुन्छ। अन्डरस्ट्यान्डिङ एकरूपता भइसकेपछि हाम्रो चाहिँ बुझाइमा एकरूपता भइसकेपछि ऊ चाहिँ समस्या समाधान गर्ने सन्दर्भमा मलाई लाग्छ हामीलाई धेरै सजिलो हुन्छ भन्ने लाग्छ। आज सुरुकै फेजमा मैले आजको सन्दर्भमा धेरै कुराहरू राख्दै छैन, धेरै विषयहरू चाहिँ हाम्रो भन्सार विभागको डिजी साहबले पनि राख्नु भएको छ, अध्यक्षज्यूले पनि राख्नुभएको छ, प्रस्तुतिकरणको सन्दर्भमा धेरै कुराहरू आएको छ, केही विषयहरू उठेका पनि छन्, त्यो बाहेक त्यसमा एकदम संक्षेपमा मात्रै केही विषयहरू मात्रै राख्छु, एकदम लामो कुराहरू चाहिँ म गर्दिनँ यसमा। खास गरी सुरुमा हाम्रो अध्यक्षज्यूले यो चाहिँ अहिले हामी आर्थिक शिथिलताको अवस्थामा छौँ, यो जुन मनोबल कमजोर छ त्यसलाई चाहिँ मनोबल उठाउनुपर्छ भन्ने कुरालाई जोड दिनुभएको छ र यो चाहिँ कतिपय उहरू जुन अहिले कानुनी सुधार भएको छ त्यसलाई स्वागत पनि गर्नुभएको छ र यो कानुनी सुधारको साथसाथै यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा निर्देशिका नियमावली लगायतको वस्तु एक गएर यसलाई चाहिँ राम्रोसँग कार्यान्वयन गर्नु पर्यो भन्ने कुरा जुन राख्नु भएको छ त्यसको लागि चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँहरूले यो चाहिँ अहिले भन्सार यहाँहरू सबैलाई थाहा छ, भन्सार ऐन अहिले संशोधनको क्रममा छ, नयाँ भन्सार ऐन आउँदैछ, त्यो पार्लियामेन्ट्री कमिटीमा छलफलको क्रममा छ। त्यसको सन्दर्भमा पनि यहाँहरूले जुन सुझावहरू दिनुभएको छ मैले सरसर्ती पढाएको छु। पारिभाषिक शब्दमा परिवर्तन गर्नेदेखि लिएर निर्णय चाहिँ उसमा चाहिँ शीघ्रता, निर्णयमा चाहिँ शीघ्रता लगायतको विषयहरू धेरै विषयहरू यहाँले समेट्नु भएको छ, त्यसको लागि पनि म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो चाहिँ हामीले पार्लियामेन्ट्री कमिटीमा छलफल गर्ने सन्दर्भमा यसमा भएका व्यवहारिक कुराहरूलाई चाहिँ समेट्न चाहिँ हामीले प्रयास गर्नेछौँ। अब केही विषय चाहिँ खास गरी उहाँले यो एलसीबाट आयात भएका विषयहरूलाई खास गरी कारोबार मूल्य जहिले पनि हाम्रो उठ्ने विषय यो कारोबार मूल्य र रेफरेन्स मूल्य हामीले जुन भन्छौँ त्यसलाई त्यो सन्दर्भमा चाहिँ एक हिसाबले ट्रस्टेड जुन बिजनेस चाहिँ मोडल छ त्यसलाई चाहिँ अवलम्बन गर्ने सन्दर्भका कुराहरू जोड्नु भएको छ। त्यसमा विमति राख्नुपर्ने कुरा केही पनि छैन, हाम्रो डिजी साहबले पनि त्यसमा धेरै स्पष्ट पारिसक्नु भएको छ। र केही कुरा अन्तर्निकाय समन्वयको कुरा पनि राख्नुभएको छ। वास्तवमा एकदमै अहिले हामीले एकदमै ध्यान पुर्याउनु पर्ने विषय छ र यहीँ छलफलको क्रममा पनि उठ्यो, डिजी साहबले पनि एकदम जोडजोडका साथ उठाउनुभयो। सरकारी निकायले एउटा निकायले चाहिँ भनौँ न त्यसमा हेरिसकेपछि विभिन्न निकायले त्यसलाई पटक पटक हेर्दाखेरि चाहिँ एक खालको जुन ह्यासल छ त्यो नहोस् भन्ने कुरामा हामी सजग छौँ। यो सन्दर्भमा मलाई लाग्छ यो हप्ता या हप्ता 10 दिनभित्र हामी केन्द्रीय राजस्व चुहाट चाहिँ समितिको बैठक राख्छौँ, त्यो सन्दर्भमा पनि कुरा राख्छौँ। हामीले निरन्तर रूपमा राखिराखेको अवस्था छ। ओभरसाइट जति बढी भयो त्यसले चाहिँ भनौँ इफेक्टिभ हुने चाहिँ होइन, ओभरसाइट धेरै हुँदै भएर चाहिँ हाम्रो नियमन प्रभावकारी हुने होइन, त्यो कुरामा हामी सजग छौँ। त्यो सन्दर्भमा अर्थ मन्त्रालयको हिसाबले हामीले समन्वय गर्ने कुरामा चाहिँ हामी गर्नेछौँ। र यहाँले राजस्व परामर्श समितिमा प्रतिनिधित्वको कुरा पनि राख्नु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। हामी त्यो प्रतिनिधित्व गराउने प्रयास गर्नेछौँ यो पटकको राजस्व परामर्श समिति। अब यद्यपि हामीले राजस्व परामर्श समिति पहिला स्थायी स्वरूपको पनि अभ्यास गरेका थियौँ, बिचमा कारणवश चाहिँ त्यो स्थायी स्वरूपको राजस्व परामर्श समिति हुन सकेन, खालि आर्थिक ऐन बनाउने बेला क्रममा मात्रै छ। यो वर्ष पनि त्यस्तै हुने भयो हुन चाहिँ, तर त्यो सन्दर्भमा यहाँहरूलाई हामीले प्रतिनिधित्व गराउनु चाहिँ अब त्यो चाहिँ केन्द्रीय राजस्व परामर्श समितिको साथसाथै विभिन्न समितिहरू पनि छ, सकेसम्म यहाँहरूलाई केन्द्रीय राजस्व परामर्श समितिमै यहाँहरूलाई प्रतिनिधित्व गराउने चाहिँ प्रयास गर्नेछौँ। त्यसै गरी अब यो जुन चाहिँ प्रस्तुतिकरणको रूपमा हाम्रो चाहिँ क्रममा गौरवजीले एकदमै राम्रो प्रस्तुतिकरण गर्नुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। खास गरी उहाँले चाहिँ यो आफ्नो प्रस्तुतिको क्रममा चाहिँ भनौँ न इकोनोमिक इन्डिकेटरको साथसाथै हामी कुन अवस्था छौँ, इन्फ्लेसन अहिले अलिकति इन्फ्लेसन पछिल्लो समय चाहिँ खास गरी खाद्य तथा पेय पदार्थको ऊ चाहिँ अलिक बढेको कारणले गर्दा ओभरअल इन्फ्लेसनमा हाम्रो कतै काहीँ कतै एनुअल टार्गेटभन्दा माथि जाने हो कि भन्ने ऊ चाहिँ छ। त्यसमा हामी राष्ट्र बैङ्क अर्थ मन्त्रालय हामी सजग छौँ, यो विषयमा हामी निरन्तर रूपमा छलफल पनि गरिरहेछौँ। अहिले हेर्दाखेरि चाहिँ इम्पोर्ट र एक्सपोर्टमा केही सुधार भएको छ, तर यो टेम्पोररी फेनोमेनन यसलाई नहोस् भन्ने कुरामा पनि हामी त्यत्तिकै सजग हुनुपर्ने पर्छ भन्ने लाग्छ। विगत केही समयपछि यो चाहिँ इम्पोर्ट र एक्सपोर्ट दुइटैमा केही सुधार भयो, त्यो उत्साहजनक छ, तर यसलाई रिटेन कसरी गर्ने भन्ने कुरामा चाहिँ मलाई लाग्छ हाम्रो चुनौतीपूर्ण छ। र यो अर्को महत्त्वपूर्ण विषय चाहिँ खास गरी यो उहाँले इम्पोर्टको चाहिँ भोलेटिलिटी जुन देखाउनु भयो, इम्पोर्टमा चाहिँ उतार चढाव भइरहेको कुरा एउटा प्रमुख भनौँ न ऊ चाहिँ दिएर महत्त्व दिएर चाहिँ त्यसै गरी अर्को cost of doing business, cost of doing business चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण सरकारको विषय हुनुपर्छ भन्ने लाग्छ। किनभने cost of doing business भनेको व्यवसायको लागि मात्रै होइन, टोटल इकोनोमीको लागि हो। त्यो चाहिँ कस्ट अफ डुइङ बिजनेस चाहिँ यहाँहरूको चाहिँ सरकारको विषय मात्रै होइन, सरकारको समग्र मुलुकै सरकारको विषय हो। कतिपय विषय हाम्रो कन्सटेन्टहरू छन्, बाइन्डिङ कन्सटेन्टहरू छन्, ती कारणले गर्दा कस्ट बढ्ने बेग्लै कुरा भयो। तर हामीले एडमिनिस्ट्रेसनलाई सरलीकरण गरेर र ऊ चाहिँ रिफर्महरू चाहिँ इम्प्लिमेन्ट गरेर यदि गर्न सकिन्छ, त्यसमा कस्टहरू घटाउन सकिन्छ भन्ने लाग्छ। यद्यपि अहिले पछिल्लो समयमा यो डुइङ बिजनेसको इन्डिकेटरहरू चाहिँ जुन रेगुलरली पब्लिस हुन्थ्यो त्यो पनि छोडेको छ। तर पनि के हो भने हामीले ऊ चाहिँ यो डुइङ बिजनेसको सन्दर्भमा ऊ चाहिँ विभिन्न जस्तो आइएमएफको चाहिँ मिसनहरूको सन्दर्भमा, वर्ल्ड ब्याङ्कको मिसनको सन्दर्भमा र विभिन्न अरू सन्दर्भमा पनि हामीले चाहिँ यो डुइङ बिजनेस इन्डिकेटरहरूको बारेमा चाहिँ हामीले चर्चा गरिरहेका हुन्छौँ। त्यसमा निरन्तर रूपमा सुधार गर्नुपर्छ भन्ने कुरामा मलाई लाग्छ यसमा काहीँ कतै दुई मती छैन भन्ने लाग्छ। र यहाँलाई एउटा महत्त्वपूर्ण यो चाहिँ म्याक्सिमम् गभर्मेन्ट मिनिमम गभर्नेन्स भनेको यो स्टेटको चाहिँ इन्भल्भमेन्ट चाहिँ असाध्यै बढी हुने तर चाहिँ गभर्नान्स चाहिँ विक हुने कुरालाई इङ्गित गर्नुभयो भन्ने लाग्छ। मलाई लाग्छ अहिले पछिल्लो समयमा कोही पनि त्यो चाहिँ गभर्मेन्ट बढी हुने र गभर्नान्स कम हुने उसमा चाहिँ सहमत छ जस्तो लाग्दैन। ब्युरोक्रेसी पनि अरू कोही पनि छैन। त्यसमा चाहिँ मलाई लाग्छ विमति राख्नुपर्ने कुनै ठाउँ छैन। यसमा खास गरी अब यो जति बढी हामी डिजिटल उसमा चाहिँ भनौँ न डिभाइसहरूको चाहिँ प्रयोग गर्छौँ, जति बढी हामी अनलाइन उसमा चाहिँ जान्छौँ, जति बढी हामी चाहिँ टेक्नोलोजीको बढी प्रयोग गर्छौँ, त्यहाँनिर चाहिँ ऊ चाहिँ यो गभर्मेन्ट भनेको मतलब चाहिँ इन्टरफेस, डाइरेक्ट इन्टरफेस चाहिँ कम हुँदै जान्छ। त्यो भएपछि गभर्मेन्ट रिड्युस हुन्छ र यो चाहिँ गभर्नान्स चाहिँ इफेक्टिभ हुँदै जान्छ भन्ने लाग्छ। त्यसमा अब चाहिँ जाने भनेको हामी चाहिँ अनलाइन सिस्टममा, डिजिटल उसमा, टेक्नोलोजी ड्रिभन चाहिँ म्यानेजमेन्टमा हामी जाने हो मलाई लाग्छ। त्यो कुरामा सबै सहमत छौँ। अब यसो कतिपय उयोहरूमा सुधार हुँदै आएको पनि छ, खास गरी ऊ चाहिँ पेमेन्टको सन्दर्भमा सुधार भएको छ। कतिपय विषय पेमेन्टको सुधार भनौँ न टेक्नोलोजी मात्रै भएर पनि हुँदो रहेछ, बाइलेटरल रिलेसनको कुराहरू पनि हुँदो रहेछ। भनौँ न हामी अब जस्तो हामीले रेस्ट्रिक्सन नलागेको कारण भए पनि अब कतिपय उसमा चाहिँ इन्डियाले चाहिँ कुनै ऊ चाहिँ तोकिदिएको लिमिटेसन तोकिदिएको कारणले गर्दा पनि भएको छ। त्यो कुरालाई पनि हामीले भनौँ नेगोसिएसन गरेर त्यो चाहिँ समाधान गर्दै जानुपर्छ भन्ने लाग्छ। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। र केही अब हार्मोनिक कोडमा चाहिँ अलिकति कन्फ्युजन यसमा के हुनु भएन भने कतिपय उसमा हार्मोनिक कोडको सन्दर्भमा कहिलेकाहीँ र मेटेरियल, इन्टरमिडिएरी गुड्स र फाइनल गुड्स भनौँ फिनिस गुड्स, त्यसको सन्दर्भमा हाम्रो ऊ चाहिँ भनौँ इन्टरप्रिटेसन, हाम्रो चाहिँ पर्सेप्सन चाहिँ फरक भएको कारणले त्यस्तो चाहिँ कहिलेकाहीँ पर्न सक्छ। अघि यो विषयमा हाम्रो डिसाले एकदमै भनौँ डिटेलमा बताइ पनि सक्नु भएको छ, यो फरक पर्नु हुँदैन। अब तपाईँको लास्ट दुईवटा ऊ चाहिँ डिजिट चाहिँ कन्ट्रीको लागि चाहिँ स्पेसिफिक केही निड भयो भने कन्ट्रीले डिफाइन गर्नु पनि सक्छ र त्यो चाहिँ हामीले रिपोर्ट गर्नुपर्छ डब्लुसिओमा त्यो, ताकि त्यसले चाहिँ वर्ल्ड वाइड यो चाहिँ किन हार्मोनाइज भनेकै के हो त, हार्मोनी हुने हो नि त, भने एकरूपता हुने हो। त्यो कारणले नै त्यसलाई हार्मोनी कोड भनिन त किन हार्मोनी कोड भनिन्थ्यो र? त्यसमा त्यो हुन हुँदैन। कतिपय ठाउँमा चाहिँ अब इन्टरप्रिटेसनमा पर्सेप्सनमा केही उ छ भने त्यसमा हामी खुला दिलले त्यसमा सुधार गर्नुपर्छ भन्ने लाग्छ त्यो उसको सन्दर्भमा। अब यो चाहिँ अघि धेरैजना मलाई लाग्छ सबै जसोले राख्नुभयो, खालि हाम्रो टार्गेट भनेको रेभेन्यू बढाउने मात्रै हुन हुँदैन, एकदमै सहमत छु म। हाम्रो टार्गेट भनेको इकोनोमिक एक्टिभिटीलाई प्रमोट गर्ने हो। इकोनोमिक एक्टिभिटीलाई प्रमोट गऱ्यो भने डेफिनेटली आफै त्यो चाहिँ रेभेन्यू आउँछ। अब त्यसमा चाहिँ हामीले भनौँ रेभेन्यू नै बढाउनुपर्छ भन्ने हिसाबले जाने। तर हाम्रो प्राइमेरी अब्जेक्टिभ चाहिँ, हाम्रो अब्जेक्टिभ हो ऊ चाहिँ हाम्रो रेभेन्यू पनि बढाउनुपर्छ, तर पनि प्राइमेरी ऊ चाहिँ अब्जेक्टिभ भनेको इकोनोमिक एक्टिभिटीलाई प्रमोट गर्ने हुनुपर्छ। त्यो कुरामा हामी सहमत छौँ। ऊ चाहिँ इकोनोमिक एक्टिभिटी त्यो प्रमोट गऱ्यो भने मात्रै मनी सर्कुलेट भएर यो चाहिँ ग्रोथ हुने हो नि त, होइन? त्यो हुनाले त्यसमा चाहिँ हामी सबै लागेर त्यो ऊ चाहिँ इकोनोमिक एक्टिभिटीलाई प्रमोट गर्ने कुरा उसमा गर्छौँ। त्यसै गरी यहाँले भने जस्तै हामी खास कुनै उसमा पर्टिकुलर चाहिँ कमोडिटीमा, कुनै पर्टिकुलर बिजनेसमा बर्डन बढी गराउने भन्दा पनि दायरा बढाउने, बेस चाहिँ बढाउने, ट्याक्सको बर्डन भन्दा पनि ट्याक्सको गर्ने त्यो वास्तवमा त्यही हिसाबले हामी गइरहेको छौँ। तर कतिपय ठाउँमा चाहिँ यदि काहीँ कतै भनेर बुझाइमा फरक भएको हिसाबले त्यस्तो छ भने यहाँहरूले एकदम खुला दिलका साथ चाहिँ यहाँ आउनुभयो भने हामीले गर्छौँ। र कतिपय यहाँहरूले भनेको विषय के हो भने हामीले कस्टम पोइन्टमा कतिपय उसमा चाहिँ हामीले भनौँ एक हिसाबले चाहिँ प्रिन्सिपल्ली नमिल्ने कुराहरू पनि गर्न छ। के कारणले भन्दा एउटा त हामी यो साफ्टामा उसमा गएको कारणले हाम्रो म्यानुभरेबिलिटी जुन छ नि एकदमै कमजोर छ। र कहिलेकाहीँ हाम्रो उद्योगिक व्यवसायहरू आउनुहुन्छ, हामीलाई खै त प्रोटेक्सन, यो प्रोटेक्सन गर्नु पऱ्यो। अब हामीले हेऱ्यौँ हाम्रो पोलिसी स्पेस एकदमै कम छ भनौँ न, त्यसमा साफ्टाको कारणले गर्दा, हाम्रो डब्लुटिओमा नेगोसिएसन गर्ने कारणले गर्दा र विभिन्न कारणहरूले गर्दा त्यस्तो अवस्थामा कहिलेकाहीँ त्यो, तर त्यो चाहिँ टेम्पोररी फेनोमेना हो। र त्यो चाहिँ फेरि के हो भने गभर्मेन्टको हिसाबले रेभेन्यू बढाउने हिसाबले होइन कि व्यवसायिकले केही अनुरोध बमोजिम कतिपय विषयहरूमा चाहिँ त्यो हामीले गरिरहेको छौँ। तर यसलाई चाहिँ क्रमशः हामी चाहिँ अब सुधार गर्दै जानुपर्छ। कतिपय विषयहरू हामीले नेगोसिएसन क्रममा हाम्रो भनौँ त्यति धेरै हामी प्रभावकारी हुन सकेन। त्यो पनि फेरि कस्तो सब्जेक्टिभ विषय हो, त्यति पहिला गरेको मान्छेलाई दोष दिएर अहिले हामीले त्यो भन्ने पक्ष पनि छैन। म यसमा हामीले जति सकिन्छ हाम्रो आफ्नो लेभलबाट आफ्नो उसबाट सुधार गर्दै जाने हो भन्ने लाग्छ, त्यो लाग्छ। र यो चाहिँ कतिपय हेर्दा म आफैले छक्क पर्छु। म जस्तो भनौँ न कतिपय उसमा चाहिँ ऊ चाहिँ कस्टम ड्युटी र उसको हाम्रो चाहिँ जुन इम्पोर्टको भोल्युम छ नि त्यो ठ्याक्कै कोरिलेसन देख्दिनँ। मैले केही समय अगाडि यो उसमा सुगरको हेरेको थिएँ होइन, कस्टम ड्युटी हेरेँ 5-7 वर्षको, अनि इम्पोर्ट हेरेँ त्यो ठ्याक्कै कोरिलेसन छैन भने म गजब पर्छु। कहिलेकाहीँ हामी कहाँ अनौठो आउँछ त्यो भनौँ न अरू कन्ट्रीहरूमा चाहिँ भएको त्यो जुन इकोनोमिक ऊ चाहिँ ल छ नि त्यो हामी कहाँ लागु हुँदैन कि। अब बाहिर चाहिँ के भने जस्तो इकोनोमिक ग्रोथ र चाहिँ उसको इन्फ्लेसनको ऊ चाहिँ जुन जुन खालको रिलेसन छ हामी कहाँ कहिलेकाहीँ इन्भर्स देखिन्छ, एकदमै फरक देखिन्छ। अब सायद त्यो विभिन्न कारणले गर्दा होला। यो उसको कस्टमको सन्दर्भमा पनि अब त्यो चाहिँ त्यस्तो देखिन्छ कतिपय अवस्थामा। त्यो मैले गरेँ। अब डाइरेक्ट र इन्डाइरेक्टको हिसाबले पनि, इन्डाइरेक्ट भनेको चाहिँ इक्विटीको हिसाबले पनि त्यो चाहिँ एउटा जस्टिसको हिसाबले पनि त्यो राम्रो होइन। हामी क्रमशः डाइरेक्टतिरै जाने हो, त्यतैतिर हाम्रो पोलिसीहरू उन्मुख छन् भन्ने लाग्छ त्यो सन्दर्भमा। यो मल्टिपल भ्याटको विषयमा चाहिँ वास्तवमा 2 वर्ष अगाडि नै पनि मैले एकचोटि म राजस्व सचिव हुँदाखेरि मैले भनौँ हाम्रो विज्ञहरूलाई ल्याएर गरेँ। अब जस्तो इन्डियाको ट्याक्स डिपार्टमेन्टमा काम गर्नुभएको साथीहरूलाई पनि उहाँहरूलाई गरेँ, त्यो उहाँहरूको मिक्स्ड खालको थियो। अब एउटा चाहिँ काहीँ न काहीँ कुनै न कुनै पोइन्ट अफ टाइममा अब हामीले किनभने एउटै ट्याक्स रेट भयो भने डिफ्रेन्ट ट्रिटमेन्ट गर्न नसक्ने भावनाले त्यसमा हामी सोच्न चाहिँ पर्छ भन्ने लाग्छ। तर अब अहिले भनौँ न यो उसमा चाहिँ त्यसको लागि चाहिँ आवश्यक ग्राउन्ड वर्क तयार गरेर एउटा राम्रोसँग स्टडी गरेर ऊ चाहिँ गर्नुपर्ने जस्तो देखियो। इन्डियाकै एक्सपिरियन्सले त्यो देखायो। इन्डियाको ट्याक्स डिपार्टमेन्टमा काम गरेर रिटायर भएर अहिले आइएमएफमा उहाँ चाहिँ एक्सपर्टको रूपमा हुनुहुन्छ। उहाँलाई मैले इन्डिभिजुअल्ली सोधेको थिएँ के हो तपाईँहरूको अनुभव, के हो, कस्तो लाग्यो भने उहाँहरूको मिक्स खालको छ। भनौँ न उहाँहरूको पनि हामीले अनुभवहरू लिएर अब यसलाई चाहिँ भनौँ न सबैलाई, यहाँहरूलाई, राज्यलाई, सबैलाई राम्रो हुने गरी कसरी जान सकिन्छ त्यो हिसाबमा हामी जाने हो। त्यसमा हाम्रो सोच चाहिँ छ, त्यसलाई अलिकति पर्याप्त अध्ययन गरेर पर्याप्त ग्राउन्ड वर्क गरेर अगाडि बढ्नुपर्छ कि भन्ने लाग्छ। यो चाहिँ मल्टिपल भिएट किन it's very complex, यो हामीले त्यो भने जस्तो त्यति सजिलो चाहिँ छैन र अलिकति एक कदम अगाडि जाने फेरि दुई कदम पछाडि हट्ने हिसाबले जानु भएन कि प्रोपर ग्राउन्ड वर्क गरेर त्यसपछि अगाडि गएपछि इम्प्लिमेन्ट गर्ने हिसाबले जानुपर्छ भन्ने हिसाबमा हामी गइरहेको छौँ। र यहाँले प्रेजेन्टेसनको सन्दर्भमा कतिपय कुराहरू राम्रो भएको कुराहरूलाई एप्रिसिएट पनि गर्नुभएको छ, त्यसको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु। खास गरी अटोमेसनको कुरा, डिजिटाइजेसनको कुराहरूमा र यो चाहिँ यो ट्रस्टेड ऊ चाहिँ ट्रेडको हिसाबले अरू यहाँहरूले जुन रेकग्नाइज गर्नुभएको छ त्यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु। र यो रिफर्म भनेको कहिले पनि कि मैले जहिले पनि के भन्छु भने reform is not destination, reform is direction भनेको हामी it is always being reached at, सधैँ पुया पुया जस्तो हुन्छ तर गरे हुँदैन। किनभने हामीले यति गऱ्यौँ यो पर्याप्त भयो भनेर एकदमै धेरै गरेका छौँ भनेर त्यो नाक फुलाएर बस्ने ऊ चाहिँ हुँदैन। किन रिफर्म भनेको कन्टिन्युस प्रोसेस हो, सधैँभरि हामी त्यसमा लागिरहनुपर्छ भन्ने कुरा भन्ने लाग्छ। र यसमा केही ऊ चाहिँ क्षेत्रमा डेफिनेटली रिफर्म भएको छन्। मैले 2052 सालतिर होला, यो हामी बागदरबारमा थियो अर्थ मन्त्रालय, त्यो बेलाको र अहिलेको हेर्दाखेरि आकाश जमिन फरक छ। तर पनि के भने हामीले हेर्दा त हामी बिच हाम्रो मात्रै ऊ चाहिँ विगतलाई हेरेर त भएन नि त, अरू मुलुकसँग तुलना गर्नु पऱ्यो नि त। Still we have to do a lot होइन, अरू मुलुकको हिसाबले हेर्ने भने हामीले धेरै कुरा गर्नुपर्ने छ। हाम्रो पूर्वाधारको क्षेत्रमा भन्सारको ऊ चाहिँ भनौँ न कार्यालयहरूमा, हाम्रो कस्टम पोइन्टमा पूर्वाधारको क्षेत्रमा धेरै ठाउँमा सुधारहरू गर्नुपर्ने छ। त्यो सुधार गर्ने सन्दर्भमा हामी भनौँ न मन्त्रालयको तर्फबाट विभागहरूलाई, कार्यालयहरूलाई पनि हामीले उत्प्रेरित गरिरहेका छौँ। अब कुनै पनि चाहिँ कमी हुन दिँदैनौँ भनेर भनिरहेका छौँ। धेरै सुधार पनि भएको छ। र कतिपय विषय यहाँहरूले उठाउनु भएको छ, खास गरी यो पिसिएको सन्दर्भमा धेरै लामो समयपछि चाहिँ विषयहरू आउने, तत्काल चाहिँ केही पनि नआउने, एक हिसाबले कम्पनी बन्द भइसकेपछि नै आउने त्यो खालको कुराहरू राख्नु भएको छ। त्यो एकदम भ्यालिड विषय हो। र अडिटको कुरा महालेखा परीक्षकको उसले पनि कतिपय ऊ चाहिँ समस्या ल्याएको छ। त्यसमा चाहिँ के हो, निरन्तर चाहिँ हाम्रो यस्तो खालको अन्तर्क्रिया, हाम्रो बुझाइमा एकरूपता भयो भने मलाई लाग्छ यस्ता कुराहरू साँघुरो हुँदै जान्छन्। त्यो हुनाले यो इन्ट्रेक्सन हुने कुरा यस्तो यहाँहरूले मैले त अझ आज यहाँहरूले अझ बढी क्रिटिकल भएर आउनुहुन्छ कि भन्ने लागेको थियो मलाई। किन यो क्रिटिकल बन्ने चाहिँ, तर क्रिटिकल बन्ने भनेको खालि भनौँ न कुनै पोइन्टलेस ऊ चाहिँ हास कमी ऊ चाहिँ कमेन्ट गर्ने त होइन नि त। क्रिटिकल बन्ने भने जे छ एक्जिस्टिङ कुरामा तपाईँले चाहिँ क्रिटिकल बन्नु पऱ्यो भने सुधारको गुन्जाइसै हुँदैन नि त। किनभने पहिला त के भने अब अलिकति क्रिटिकल नभइकन तपाईँ समस्या पहिचान गर्न सक्नुहुन्न। समस्या पहिचान गरेर त्यसलाई विश्लेषण गर्ने सन्दर्भमा केही न केही क्रिटिकल बन्नुपर्ने हुन्छ र त्यो भयो भने मात्रै के हुन्छ भन्दा हामीले रिफर्मको लागि चाहिँ एउटा भनौँ न एउटा ऊ चाहिँ मार्ग प्रशस्त गर्न सक्छौँ।
रिफर्मको चाहिँ सुरुवात बिन्दु भनेकै के हो त भन्दाखेरि रियलाइजेसन हो हाम्रो चाहिँ। त्यो नै भएन भने त के हुन्छ र? र यो सन्दर्भमा आज हाम्रो भन्सार विभागको डिजी साहबले मलाई लाग्छ यहाँहरूले सबैले मूल्याङ्कन गर्नुभएको छ। हामीले गर्न सकेका नसकेका कुराहरूमा हामीले किन अब त्यो भन्यो न खालि डिपेन्ड गरेर गरेर मात्रै हुँदैन, किनभने यहाँहरू र हामी भनेको दुईवटा पक्ष हुँदै होइन, हाम्रो एउटै उद्देश्य हुनुपर्छ। अब किन अब कसैले पनि दायाँ बायाँ गर्न सक्ने, मलाई लाग्छ हामी धेरै ट्रान्सपरेन्ट भइसक्यौँ, हामीले चाहेर पनि नचाहेर पनि अब त्यस्तो धेरै ह्याङ्की फ्याङ्की गर्न सक्ने अवस्था हुँदैन। त्यसलाई रियलाइज गरेर मलाई लाग्छ हामी सबै सँगै साथसाथै हिँड्न जरुरी छ। रुल बेस्ड हिसाबको हाम्रो चाहिँ जुन रिलेसन छ त्यो गर्न जरुरी छ भन्ने लाग्छ। धेरै विषयहरू आएको छ यसमा यहाँहरूले राख्नुभएको, जस्तो ऊ चाहिँ सेटलमेन्टको डिस्प्युटको कुराहरू लगायत यो फ्लाइङ स्क्वाड कतिपय कुरा तपाईँहरूले आफैले राख्नु भएको छ। फ्लाइङ स्क्वाड अलिकति त्यो फ्रिक्वेन्ट हुनु पऱ्यो भन्ने हिसाबले त्यसको लागि चाहिँ म धन्यवाद पनि दिन चाहन्छु। र कतिपय उसमा चाहिँ यो मिसम्याच धेरै पछि आयो भन्ने कुरा पनि मैले फेरि पनि गरेँ। र यो ऊ चाहिँ यो एक्जिम कोडको कुराहरू राख्नु भएको छ। कतिपय विषयहरू चाहिँ हामीले वाणिज्य मन्त्रालयसँग समन्वय गर्ने कुराहरू पनि हामीले राख्नु भएको छ। हामी समन्वय गर्नेछौँ। वाणिज्यको साथी सम्भवतः आज यहाँ उपस्थित हुन सक्नु भएन होला। यो के भन्छ यो चाहिँ ट्रेड सम्बन्धी विषय, अब यो खालि कस्टमको विषय मात्रै होइन कि वाणिज्य पनि हो। हामी त्यो उहाँहरूसँग आवश्यक समन्वय गर्नेछौँ अर्को समय ऊ चाहिँ सन्दर्भमा। अब यो फ्लोरबाट आउने सन्दर्भमा सञ्जीवजीले खास गरी यो चाहिँ बैङ्क जमानतको विषयमा चाहिँ दुईवटा ऐन बिच चाहिँ हार्मोनाइज हुनु पऱ्यो भनेर जुन भन्नुभएको छ त्यसलाई हामीले पर्याप्त ध्यान दिनेछौँ। हामीले ऊ चाहिँ राष्ट्रिय न्यायाधिकरण ऐनको साथसाथै जुन अहिले ऊ चाहिँ भन्सार ऐनको कुरा गर्नुभएको छ त्यसमा हामीले ध्यान दिन्छौँ। त्यसै गरी दिल्ली रत्नजीले यो भनौँ न एकदम लामो ऊ चाहिँ आफ्नो अनुभवको आधारमा उहाँले चाहिँ यो इन्सेन्टिभको कुरा यो अलि कम्बरसम भयो, टाइमली ऊ भएन भन्ने कुरा राख्नुभएको छ। यसमा म चाहिँ के एटलिस्ट के कुरामा क्लियर छु भने यदि इन्सेन्टिभ चाहिने होइन, इन्सेन्टिभ दिन उपयुक्त होइन भने इन्सेन्टिभको घोषणै नगरौँ, तर इन्सेन्टिभ घोषणा गरेपछि त्यसलाई इम्प्लिमेन्ट गर्छ पक्षमा छौँ। यो वर्ष हामीले केही इन्सेन्टिभ रिभाइज गर्न सक्छौँ, तर त्यो इन्सेन्टिभलाई चाहिँ घोषणा गरेको इन्सेन्टिभलाई हामीले कार्यान्वयन गर्ने गरी जान्छौँ भन्ने लाग्छ मलाई। यो वर्ष चाहिँ हामीले भनौँ यो अहिलेको आर्थिक ऐनमा यहाँहरूले त्यो चाहिँ अनुभूत गर्नुहुनेछ। र यो चाहिँ कतिपय अवस्थामा खास गरी उद्योग मन्त्रालयमा जुन इन्सेन्टिभको लागि छुट्याएको बजेट थियो त्यो एकदम कम भएर मैले सोधेको थिएँ कति 92 करोड कति चाहिँ बजेट रहेछ, अब 1 अरबभन्दा बढी कति डिमान्ड आइसक्यो त्यस्तो अवस्था रहेछ। बजेट एलोकेसनको कारणले गर्दा पनि कतिपय हुन्छ र कतिपय विषयमा हामी कन्सेप्चुअली क्लियर हुन जरुरी। यो यसमा इन्सेन्टिभ दिन सक्ने हो होइन, सस्टेन गर्न सक्ने हो होइन, यसले चाहिँ इम्प्याक्ट पोजिटिभ ल्याएको छैन, त्यो कुरामा हामी क्लियर हुनुपर्छ। र त्यो क्लियर भइसकेपछि एनाउन्स गरेको इन्सेन्टिभ चाहिँ इम्प्लिमेन्ट हुनुपर्छ। म त्यो चाहिँ पक्षमा छु। र कतिपय उसमा जस्तो हाम्रो सहुलियतपूर्ण कर्जाकै सन्दर्भमा नै केही थियो, अहिले हामीले त्यसलाई चाहिँ रिलिज गर्न थालिसकेका छौँ। हामीले 7.5 अरब पैसा लास्ट विक हामीले डिस्बर्स गऱ्यौँ, फेरि पनि हामी त्यसलाई ऊ चाहिँ कन्टिन्यू गर्छौँ। किन भन्दा गभर्मेन्टले एनाउन्स गरेको ऊ चाहिँ भने पोलिसीलाई गभर्मेन्टले एनाउन्स गरेको कुरामा हामीले इम्प्लिमेन्ट गर्न सकेनौँ भने क्रेडिबिलिटी नै लुज हुने हो। त्यो हिसाबमा हामी चाहिँ सजग छौँ भन्ने लाग्छ। त्यसै गरी उहाँले चाहिँ अब दिल्ली अब एक्जिम कोडको कुरा पनि मैले अघि नै भने हामी ऊ चाहिँ समन्वय गर्नेछौँ। अब यो जरिमाना धेरै भयो भन्ने कुराहरू उहाँले राख्नु भएको छ। अनि सिस्टम अपडेटको बेसमा दिशाले भनिसक्नुभयो, हामी त्यसलाई चाहिँ वैकल्पिक हिसाबले अब उहाँ राति उयोहरू अपडेट गरेर सुरु गरिसक्यौँ भने वास्तवमा त्यो चाहिँ बेला निरन्तरताको चाहिँ हामीले प्रत्याभूति हुने गरी चाहिँ त्यो ऊ चाहिँ व्यवस्था गर्छौँ भन्ने लाग्छ। अनि त्यसै गरी हाम्रो विमलजी होइन, विमल वैद्य, विमल उहाँले चाहिँ खास गरी नीतिगत सुधार चाहिँ केही हदसम्म भयो तर इम्प्लिमेन्टेसन कमजोर भयो भने धेरै आम मान्छेमा भनाइमा त्यो छ। तर म चाहिँ के विषय विचार राख्छु भने इम्प्लिमेन्टेसन नहुनुमा काहीँ कतै पोलिसीमै पनि ऊ चाहिँ छ कि पोलिसी पहिले त इम्प्लिमेन्टेबिलिटी एनालिसिस भयो कि भएन पोलिसीको, कहिलेकाहीँ एनाउन्स गर्नको लागि जस्तो अब एउटा भनौँ न पपुलिजमको लागि अथवा अरू केही हिसाबले चाहिँ एनाउन्स चाहिँ पोलिसी एनाउन्स भयो तर इम्प्लिमेन्टेबल यदि त्यो छैन भने त्यो इम्प्लिमेन्टेसन नहुन सक्छ। त्यस हुनाले पोलिसीको क्वालिटी इटसेल्फ पनि कहिलेकाहीँ हेर्न जरुरी छ, पोलिसीको इम्प्लिमेन्टेबिलिटी एनालिसिस गर्नु पनि जरुरी छ भन्ने लाग्छ। त्यो सन्दर्भमा हामी सजग छौँ, त्यो दुइटै पक्षलाई हेर्छौँ। तर सामान्यतया बाहिर मान्छेहरूको भनाइ चाहिँ के हो भने नेपालमा पोलिसी राम्रो छ इम्प्लिमेन्टेसन कमजोर भयो भन्ने छ। Policy is not word, policy भनेको एक्सन पनि हो। अब त्यो ऊ चाहिँ खालि वर्डमा मात्रै राम्रो भएर त्यसलाई चाहिँ ऊ चाहिँ त्यसलाई राम्रो भन्न सकिँदैन भन्ने लाग्छ मलाई त्यो सन्दर्भमा। अब यो प्यारलल इकोनोमी त्यो वास्तवमा हुनु हुँदैन, त्यसलाई प्रमोट हामी कसैले पनि प्रमोट गर्न हुँदैन, कसैको पनि हितमा छैन। यहाँले जुन भ्यालिड कुरा राख्नु भएको छ त्यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु। र यो अलिकता फिस्कल पोलिसीको कुरामा पनि डलरको चाहिँ यो ऊ चाहिँ भनौँ न 180 डेजको कुराहरू यहाँले उठाउनु भएको छ, त्यो म राष्ट्र ब्याङ्कमा पनि म चाहिँ बोर्डमा भएको हुनाले त्यो विषयहरू हामी विचार गर्नेछौँ।
र अन्तिममा फेरि पनि म यहाँहरूले जुन खुला हिसाबले आफ्नो विचारहरू राख्नुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। र हामी यो 73औँ अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा छौँ। यो सन्दर्भमा हामीले भनौँ न, हामी एकदमै हिंताबोध गर्नुपर्ने अवस्थामा छैनौँ है। मैले धेरै जसो ठाउँमा सोसियल मिडियाले अलिकता धेरै उयो गर्छ भने हामीले चाहिँ के बुझ्न जरुरी छ भने हाम्रो सानो इकोनोमी छ, हाम्रो एक खालको ल्यान्डलकनेस छ, हाम्रो कतिपय चाहिँ बाइन्डिङ कन्स्ट्रेन्टहरू छन्। त्यसले भनौँ न त्यो कारणले गर्दा हामीलाई कतिपय समस्याहरू अरू मुलुकहरूमा बढी होला, अरू मुलुकले विभिन्न खालको ऊ चाहिँ भनौँ न ऊ चाहिँ डिजास्टरहरू भोगे, तर त्योभन्दा थप हामीले भोग्यौँ होला, हामीले त्यो म्यानेज गऱ्यौँ नि त कतिपय उयसमा त हामीले त्यो कुरामा पनि गर्व गर्नुपर्ने हुन्छ नि। हामी जस्तै साउथ एसियन कन्ट्री हामीभन्दा धेरै अगाडि बढेका मुलुकहरूलाई पनि समस्या भयो नि त। कुनै पोइन्ट अफ टाइममा हामी पोलिसीको टाइमिङ र सिक्वेन्सिङमा अलिकता विचार पुऱ्याउन सकेनौँ होला अथवा के भयो, त्यसलाई फेरि करेक्सन गर्दै चाहिँ जाने विषय हो। त्यही हामी एकदमै कमजोर छौँ भनेर यो जुन खालको लघुता छ नि त्यसले कुनै फ्रन्टमा पनि हामी गर्दैन। हामी एकदमै उच्च मनोबलका साथ, आत्मबलका साथ हामी अगाडि जाने। म त खास गरी अहिलेको यङ ब्रिड अफ अन्टरप्रिनरहरू जो छ नि अहिले बाहिर पढेर आएका साथीहरू, म एकदम उहाँहरूलाई खोजी खोजी उहाँहरूसँग भेट्छु होइन। कतिपय अवस्थामा हामी त्यो बाहिर पढाइसकेर आएका साथीहरूको संस्था पनि छ उहाँहरूको, त्यसमा पनि जान्छु कहिलेकाहीँ र उहाँलाई इन्डिभिजुअली पनि म बोलाएर गर्छु। I am very much encouraged. र उहाँहरूको जुन सोच छ नि यो यहाँ अहिले व्यवसाय गरिरहनु भएको उहाँहरूको प्यारेन्ट्सहरूले पनि त्यसलाई चाहिँ ओन गर्नुहोस्, किन तपाईँले सोचेको तपाईँको उयो र उहाँहरूको फरक हुनसक्छ, कतिपय अवस्थामा कन्फ्लिक्ट हुनसक्छ, फेरि जेनेरेसन ग्याप हुनसक्छ भनौँ न। त्यो जुन हिसाबले तपाईँले गरिरहनु भएको थियो नयाँ आउनेले के यस्तो उरेन्ठोले कुरा गरेर जस्तो लाग्न सक्छ, तर त्यही उरेन्ठोले विचारले चाहिँ काम गर्न सक्छ। किन उहाँहरूलाई यहाँहरूले पनि इन्करेज गर्नुहोस्, राज्यले पनि इन्करेज गर्नुपर्छ भन्ने लाग्छ। यति भन्दै म फेरि पनि यहाँहरूलाई चाहिँ यो जुन 73औँ अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। र यहाँहरूको कुनै पनि विषय पोलिसीको सन्दर्भमा होस्, इम्प्लिमेन्टेसनको सन्दर्भमा होस्, केही भयो भने अब ऊ चाहिँ भन्सार विभाग छ, भन्सार विभागको टिम अहिले एकदम त्यसमा सुधारको लागि चाहिँ लागिरहनु भएको छ। र काहीँ कतै फिल्ड लेभलमा केही समस्या छ भने भन्सार विभागको साथीहरूलाई यहाँहरूले बताउनुहोस्, उहाँहरूलाई जानकारी दिनुहोस्, मलाई लाग्छ त्यसको चाहिँ समाधान हुनेछ। त्यसलाई चाहिँ भनौँ न ऊ चाहिँ सर्ट आउट गर्नु हामी सक्छौँ भन्ने छौँ। र कतिपय विषयहरू यहाँहरूलाई भनौँ न भन्सार विभागलाई मात्रै जानकारी दिएर पुगेन, मन्त्रालयलाई दिने भने यहाँहरूको लागि सधैँ खुला छ। सबै चाहिँ भ्यालिड क्वेसनको लागि चाहिँ सबै चाहिँ भनौँ न यो चाहिँ भनौँ न कलेक्टिभ ऊ चाहिँ बेनिफिटको लागि चाहिँ जुन यहाँहरूले काम अगाडि बढाइरहनु भएको छ त्यसको लागि चाहिँ हामी सधैँ खुला छौँ। यति भन्दै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।